नमस्कार, म नारायण सापकोटा। आज हामी नेपालको सेयर बजार, खास गरेर आइपिओ र सेकेन्डरी मार्केट दुवैमा सक्रिय लगानीकर्ता राम पाण्डेजीसँग कुराकानी गर्नेछौँ। पाण्डेजी, तपाईँलाई यो सेयरपुर च्यानलमा स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँ सेकेन्डरी मार्केट, नेपालको सेयर बजारमा चाहिँ सेकेन्डरी मार्केटबाट मा प्रवेश गर्नुभएको कहिलेदेखि भनौँ न, कहिलेदेखि हो?
म नेपालको दोस्रो बजारमा प्रवेश गरेको चाहिँ 2055 सालदेखि चाहिँ अलिअलि धेरथोर किनबेच गर्दै आइरहेको छु होइन।
त्यही त, तपाईँले प्रवेश गरेपछि चाहिँ भनौँ न अहिलेसम्मको सेकेन्डरी मार्केटको कुरा गर्दाखेरि तपाईँ नाफामा हुनुहुन्छ कि घाटामा हुनुहुन्छ?
र पछि अब जुन अब बजार भनेको चाहिँ बिजनेस भनेको चाहिँ अपर्च्युनिटी कहिले सेयरमा हुँदो रहेछ, कहिले जग्गामा हुँदो रहेछ, कहिले अरूमा हुँदो रहेछ होइन। बिजनेसका चाहिँ नेचर अनुसार फरक फरक हुन्छ। तर म चाहिँ मलाई लाग्छ म दोस्रो बजारमा त मैले कमाउन सकेँ जस्तो लाग्दैन, बराबर भयो जस्तो लाग्छ मैले अहिलेसम्म हिसाब गर्दा। जुन कि मैले 2055 सालमा राम्रै पैसा होइन 8-10 लाख रुपियाँ गुमाएको थिएँ। अनि पछि फेरि आएर 65-66 सालतिर बिचमा चाहिँ अलिअलि तलमाथि तलमाथि भइरहेको थियो, मैले खासै बेच्ने कमाउने भएको थिएन। अनि त्यतिखेर ठुलो धक्का लाग्यो। त्यतिखेर पनि मसँग 1-1.5 करोडको सेयर फेरि घाटामा गएँ म। अनि अन्तिममा 2071 सालतिर 71-72 सालतिर म ठुलो घाटामा गएँ। त्यो आइएलएफसी र बिओकेको मर्जरको जुन सेयर किनेको थियौँ त्यसले चाहिँ मलाई अलिकति उथलपुथलै पार्यो होइन। अनि त्यहाँपछि चाहिँ अहिले चाहिँ अब त्यो सेयरहरू त मैले आइएलएफसी र बिओको त बेचेँ होइन, आइएलएफसीहरू त। तर म जतिखेर 67-68 सालको जुन लस थियो मसँग बिओके, एनी ब्याङ्क अनि लक्ष्मी ब्याङ्कहरूको त्यो सेयरहरू त आजसम्म पनि मसँग केही चाहिँ छन्, केही बेचेँ। त्यसले चाहिँ मलाई अलिक ठुलो लस भयो। र त्यतिखेरको चाहिँ मसँग 71 सालको लस चाहिँ मसँग दोस्रो बजारबाटै कमाएका सेयर थिए। त्यही कुनै एउटा ब्याङ्कको सेयर थियो जुन कि मैले 130मा किनेको थिएँ, त्यही 435मा बेचेर त्यो लस जति सबै मैले कभर गरेँ। अनि मलाई त्यहाँबाट लाग्न थाल्यो कि मलाई चाहिँ दोस्रो बजारबाट मात्रै गरेर खान चाहिँ मैले सक्दिनँ र मलाई त्यो अलि लेखेको पनि रहन्छ र म इन भएर आउट हुन पनि सक्दिनँ भन्ने लागेर म त्यहाँपछि चाहिँ म पहिलो बजार बनाउनेतिर पनि सक्रिय भएर लागेको छु।
होइन, तपाईँले एकचोटि लोन तिर्नको लागि बजारमा मूल्य घटेको कारणले घरै बेचेर अनि सेयरको किन्नको लागि लिएको लोन तिर्नु भएको थियो होइन?
म यो 67-68 सालतिर जुन मैले अलिक ठुलो भोलुममा अलिकति होइन 1-1.5 करोडको सेयर किनेको थिएँ आफ्नो होम लोन लिएर। अनि त्यो बेला चाहिँ सेयर पुरै घट्यो। सेयरको भ्यालु त लगभग लगभग त्यतिखेरको एउटा इक्जाम्पलको रूपमा बिओके 2500मा किनेको बिए त 250 भयो। अनि मलाई लाग्यो कि अब यो सेयर बढेर घरको होमले तिरिरहनुभन्दा घर बेचेर सेयर बढेको बेला चाहिँ किन्नु उपयुक्त हुन्छ भनेर मैले घरै बेचेर चाहिँ सेयर राखेर बसेको सर।
भनेपछि अहिले चाहिँ तपाईँ त्यो घर बेचेर सेयर होल्ड गरेकोमा खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ त आजको मितिमा?
होइन, म चाहिँ आत्मसन्तुष्टि छु, किनभने मैले केही त सिकेँ नि। मैले त्यो बेला त्यो पाठ नसिकेको भए आज म दोस्रो बजारमा मात्रै लाग्थिनँ, मसँग पैसै हुँदैन। म पहिलो बजारमा लागेँ। मैले 2071 सालमा हाम्रो पूर्व उद्योग वाणिज्य सङ्घ अध्यक्ष कुशकुमार जोशीजी, अहिले नेपालको सबैभन्दा प्राइभेट सेक्टरको ठुलो हाइड्रो बनाइरहनु भएको सुशील थापाजी, उहाँहरूसँगको सहकार्यमा मैले लिबर्टी इनर्जी कम्पनी लिमिटेड दर्ता गरेर हामी एउटा 25 माइलको बत्ती बाल्यौँ। अनि अब त्यही बेला म परू विकास ब्याङ्कमा एउटा टिममा हामीले मर्ज गरेर परू विकास ब्याङ्कको सञ्चालक भयौँ। परू विकास ब्याङ्कलाई हामीले परू ब्याङ्कसँग बनायौँ, जुन अब अहिलेको दिव्यप्रकाश भट्टजनजी, अशोक सचनज्यूहरूको सहकार्यमा। आज त्यो कुरा मैले चाहिँ 2055 सालमा, 2071, 2067 सालमा त्यो दोस्रो बजार नसिकेको भए, यो बजार सेयरहरू नसिकेको भए, यो लङ टर्म रिटर्न हुने चिज हो, यो चाहिँ सर्ट टर्म होइन, यसले चाहिँ देशको विकासमा, देशको अर्थतन्त्रमा चाहिँ यसले आमूल परिवर्तन आउँछ, रोजगारी भन्ने जुन फिल भयो, आज मलाई त्यो गुमाएको भन्दा त्यो सिकेकोमा म एकदम खुसी छु।
ए सेकेन्डरी मार्केटमा तपाईँको भनाइ चाहिँ प्रवेश नगरेको भए अथवा त्यो बेला तपाईँले गुमाउने हिसाबले सेयरको नबुझ्नु भएको भए तपाईँ अहिले कम्पनी स्थापना गरेर संस्थापक हुँदै कम्पनी स्थापना गर्दै पनि म हिँड्ने थिइनँ भन्ने तपाईँको भनाइ हो।
हिँड्ने थिएन, किनभने मलाई के भयो भने एउटै सेयरको मूल्य 2500 पनि हुने, 200 नै हुने, अनि त्यो मलाई के थाहा भयो भने त्यो त 100 लगानी हो नि त
हजुर,
होइन। जस्तै सोल्टीको मूल्य 10 रुपियाँ भने जस्तो हामी त 100 भन्छौँ प्रायः नेपालको चलन चल्तीमा।
हो,
भनेपछि मलाई के लाग्यो भने एक यो त 100 रुपियाँको कम्पनी दर्ता गर्न पाइयो भने र कम्पनी राम्रोसँग चलाउन सकियो भने त हामीलाई चाहिएको बेला त हामी त मार्केटमा चाहिँ हाम्रो 100 लगानी भएको कम्पनी त हामी मार्केट बढेको बेला हामी 1000, 1200, 1500, 2000 पनि बेच्न सक्छौँ। र आफूलाई गाह्रो पऱ्यो भने 300 भयो भने हामी 300 बेच्न सक्छौँ। जस्तै मेरो एकदम लाटो एकदम सिधा बुद्धि, जस्तै 1000 रुपियाँ कुनै एउटा 10% रिटर्न दिने कम्पनीको चाहिँ वार्षिक 1000 रुपियाँ मूल्य छ भने 1000 रुपियाँ किन्नेले चाहिँ अपर्च्युनिटी कस्तो उसँग धेरै हुने भयो, तर 1 रुपियाँ नै पाउने भयो डिभिडेन्ड त।
हजुर।
तर मैले अरू केही गर्न नसक्ने भनेपछि इन र आउट हुन टाइममा नसक्ने मान्छेले मैले त 10 रुपियाँ पाउने भयो नि एकैचोटि।
भनेपछि त्यो तपाईँले अहिले अब दुवै मार्केटमा तपाईँ चाहिँ नयाँ कम्पनी स्थापना तपाईँ पहिला एकचोटि भनिदिनु नि त, तपाईँले स्थापना गरेका कम्पनीहरूको अलिकति संक्षिप्त सबै कम्पनीहरूको छोटो रूपमा भन्नु त, कुनको अवस्था कस्तो छ?
त्यो जस्तै अब हामीले खोलेको कम्पनीहरू म चाहिँ अलिक बढी रूपमा बढी अलिकति सक्रिय भएको र 3-4 पटक चाहिँ अलिकति भित्र बाहिर गरेको काम चाहिँ हाम्रो जस्तै परू ब्याङ्क लिमिटेड, जस्तै परू ब्याङ्कका सञ्चालकहरूले आजको दिनसम्म सबैले 200% रिटर्न पाइसकेका छन् 100 रुपियाँ हाल्नेहरूले। र दोस्रो बजारमा 135देखि 550सम्म कारोबार भइरहेको बेला हो। भनेपछि उनीहरू जो सुरुका लगानी गर्दा हुन् उनीहरू चाहिँ पछाडि फर्केर हेर्नु परेको छैन। र हामीले नदिएको भनेको संस्था खोलेपछि गत वर्ष एक वर्ष मात्र हो। त्यसको गत वर्ष चाहिँ कस्तो भने नेपालमा कोभिड पछिको जुन अहिले विद्यमान समस्याहरू भयो, राष्ट्र ब्याङ्कले अलिकति रिस्कलाई पनि अलिकति नजिकबाट हेर्ने कुरा भयो, त्यो भएर अलिकति अप्ठ्यारो भयो। अनि त्यो पछि हामीले गरेको, मैले अर्को खोलेको चाहिँ आशा लघु वित्त वित्तीय संस्था, जुन कि आज 8 वर्ष भयो र आज हामीले 8 वर्षसम्म चाहिँ उसलाई 80% हामीले डिभिडेन्ड दिइसक्यौँ र यो वर्ष पनि सम्भवतः हामी राम्रो डिभिडेन्ड दिन्छौँ होइन। अनि दोस्रो बजारमा लगभग त्यसको मूल्य चाहिँ 300 रुपियाँदेखि 2100 रुपियाँ पुगेको मलाई चाहिँ जानकारी छ। म संस्थापक अध्यक्ष भएर गरेको। अनि अब अर्को चाहिँ म संस्थापक अध्यक्ष भएरै सुरु गरेको यो Prabhu Mahalakshmi life insurance company, जुन पब्लिकमा गइसकेपछि दिन मिल्ने वर्षबाट पहिलो वर्ष हामीले गत वर्ष 10 दिया हौँ। यो वर्ष पनि हामी नेट आज तपाईँसँग कुरा गर्दै गर्दा बिमा समितिबाट क्लियरेन्स आइसकेको र भोलि नै सम्भवतः भोलि पर्सिभित्र चाहिँ नोटिस निक्लिन्छ होला। हामी नेट नै 10% चाहिँ बोनस सेयर घोषणा गर्दै हुनुहुन्छ हाम्रो सञ्चालक साथीहरूले। र त्यो पनि दोस्रो बजारमा मिनिमम 300बाट चाहिँ 700 रुपियाँको कारोबार भइरहेको र त्यसको लगानीकर्ताहरूले पछाडि फर्केर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। र अलिकति अप्ठ्यारो भएको चाहिँ मैले सुरुमा अलि धेरै मेहनत गरेको र धेरै चिज गुमाएर जिउ बचाएर पनि जोगाएको एउटा संस्था जुन लिबर्टी इनर्जी कम्पनी लिमिटेड छ, जहाँ 2071 सालमा म प्रवेश गरेको थिएँ र हामी प्रवेश गर्ने बित्तिकै सुरुङ खन्न थालेको थियौँ। त्यतिखेर ठुलो भूकम्प आइदियो। अनि भूकम्पभित्र सुरुङमा कसले गएर खन्ने, 6 महिना हामी त्यत्तिकै बस्यौँ अनि बल्ल काम गर्न थाल्न लाग्थ्यौँ। नाकाबन्दी भयो इन्डियाको, अनि हामीले त्यहाँबाट चाहिँ केही पनि ल्याउन सकेनौँ। फेरि 6 महिना गयो, अनि अलिअलि काम गर्दै थियौँ अनि ट्रान्समिसन लाइनको समस्या भएर अलि ढिलो गर्दै थियौँ र काम 2017 सालमा काम सबै सिद्धिएको थियौँ। त्यहाँको माथि एउटा ठुलो हिमताल फुटेर लग्यो र दिउँसो 1 बजेको बाढीमा हामी सँगसँगै काम गरिरहेका 12जना मान्छेहरूलाई बगाएर मारे पनि। त्यो दिनमा म त्यही खोलामा थिएँ दिउँसो।
ओहो ओहो, भाग्यले भयो।
र मलाई चाहिँ त्यो कहिले कहिले पुनर्जन्म पाएको जस्तो पनि लाग्छ क्या त्यो। त्यसरी बनाएको हाइड्रो फेरि अनि एक वर्षमा फेरि तयार गरेको थियौँ, फेरि अर्को वर्ष पुनः बाढी आएर लैदियो 78मा। अनि फेरि सबै कुरो रेडी गऱ्यौँ, एनइएको ट्रान्समिसन लाइन चाहिँ कम्प्लिट नभएर चाहिँ पुरै बत्ती अहिलेसम्म गएको छैन। जुन कि यति धेरै मेहनत गरियो 10 वर्ष, ब्याङ्कले पनि हामीलाई चाहिने भन्दा बढी सहयोग गरिदियो होइन, हाम्रा कर्मचारी साथीहरू लगानी गर्दा साथीहरू सबैले धैर्य गरिदिए। अब त्यतिखेरको हामीले के सोचेर पनि लगानी गरेको थियौँ भने त्यतिखेर हामीले जतिखेर त्यो हाइड्रो बनाउन थालेको थियौँ त्यसमा 18 घन्टा लोड सेडिङ थियो। अनि हामी जस्तो एउटा साधारण मान्छेले चाहिँ त्यो एउटा 25 मेगावाटको हाइड्रो भनेको त्यतिखेर उत्पादन भएको भए 3% थियो देशको। त्यो चाहिँ धर्मको पनि काम होला भन्ने ठान्थ्यौँ। आज त्यो धर्मको काम त्यति राम्रो भइरहेन, कलियुगमा भएर हो कि होइन, त्यही छ। अब अहिले अलिकति मलाई चाहिँ आजका त्यो गत वर्ष र यो वर्ष एनइएले पुरै बत्ती लिएको भए हामी 5-7% डिभिडेन्ड दिन सक्थ्यौँ। र मलाई चाहिँ कस्तो लाग्छ भने हामीले घर घरमा गएर पैसा उठायौँ, तपाईँको हामीले बत्ती बाल्नुपर्छ, हामीले ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्छ र हाम्रो त्यो कन्ट्रिब्युसन जरुरी छ भनेर पैसा लिएर आइलियो। तर आज उनीहरूलाई समयमा रिटर्न दिन नसक्दा काहीँ न काहीँ अप्ठ्यारो चाहिँ महसुस भएको छ।
अनि अहिले भनौँ तपाईँको कम्पनीहरूको भन्दै हुनुहुन्छ कि बाँकी अरू छ, अरू त तपाईँ संलग्न भएका कम्पनीहरूको?
अब हामीमा संलग्न भएका विशेष त यिनीहरू हुन्। अब अरू पनि हामीमा 5-7वटा कम्पनीमा संलग्न छौँ, कुनै बत्ती बालिसके। अब हाइड्रो पावर भनेको अरबौँ रुपियाँ चाहिने भयो हुनाले अब हामी कहीँ सबै ठाउँमा आफू लिड गरेर जान सकिँदैन, अनि अरू अरू साथीहरूले लिड गरेको ठाउँमा पनि हालिदिन्छौँ। जस्तै अब अहिले हामी नरेन्द्र बल्लभ पन्त भन्नेहरू हुनुहुन्छ सर हुनुहुन्छ, उहाँहरूले डेभलप गरिरहेको 22 मेगावाटको चाहिँ एउटा माथिल्लो
ठुलो खोला कि के भन्नुभयो?
ठुलो खोला म्याग्दीमा छ, त्यो सम्भवतः उहाँहरू वैशाखमा बत्ती बाल्दै हुनुहुन्छ। अब अरू एउटा हामीले 54 मेगावाटको चाहिँ एक्सपोर्ट हाइड्रो भनेर हामीले बनाउन खोजिरहेको छौँ, जुन चाहिँ पिपिए भइसकेको छ। त्यसमा म बल्ल भर्खर मात्र आबद्ध भइसकेको छु। म त्यसमा सम्भवतः म आफू सञ्चालक समितिको भित्रै रहेर काम गर्ने गरी हाम्रो एमओयु भइसकेको छ। त्यो चाहिँ हामी ट्रान्समिसन लाइन यहाँ चाहिँ के छ भने अब राज्यले पिपिए गरिदिन्छ, ट्रान्समिसन लाइन बनाइदिँदैन। हेर्नुहोस् यहाँ त राज्यको ट्रान्समिसन लाइन र चाहिँ हाम्रो काम चाहिँ सँगसँगै गर्नुपर्ने स्थिति छ कि त्यो ट्रान्समिसन लाइन गाह्रो पनि छ, राज्यले बनाउन चाहन्छ, त्यहाँ सोसियल इस्युहरू हुन्छन्, अनि कन्ट्र्याक्टरले टाइममा बनाइदिँदैन। नेपालको कानुन अब हजुरले पनि अब नेपाल बसेर हेरिरहनु भएकै छ, अब समयमा हुँदैन, त्यसको दोष कसलाई भन्दा त अन्तिममा त डेभलपर पर्ने हो। अनि त्यो भएर हामी त्यसको ट्रान्समिसन सँगसँगै हामी बिस्तारै त्यसलाई चाहिँ फाइनेन्सियल क्लोजर गरेर काम अगाडि बढाउन लागिरहेको छौँ। र एउटा सानो धादिङमा पनि हाम्रो पिपिए भइसक्यो, फाइनेन्सियल क्लोजरको प्रक्रियामा छौँ। अब म अहिले 3-4वटा हाइड्रो पावरहरूमा सँगसँगै लागिरहेको छु, किनभने अब अहिले चाहिँ पब्लिक कम्पनी बनाउने भनेको अब नेपालमा अब ब्याङ्क, इन्सुरेन्स, माइक्रो फाइनेन्सको लाइसेन्स त पाइँदैन होइन। अब अहिले यही पब्लिक कम्पनीहरू अरू 3-4वटा कम्पनीहरू हाइड्रो पावर चाहिँ यदि इन्डियाले लिइदियो भने अब हाम्रो अस्ति अब इन्डियाले 10,000 मेगावाट लिने पनि भनेको इन्डियालाई आवश्यकता पनि छ, उहाँहरूले लिइदिनु भयो भने त देशको अर्थतन्त्र विकास हुन त हाइड्रो पावर पनि त ठुलो मेरुदण्ड हो नि।
होइन, मेन नै नेपालको विकासको लागि त हाइड्रो पावर नै, यदि विकास नेपाललाई विकासको त्यो चरणमा पुर्याउने हो भनेदेखि त हाइड्रो पावर नै हो। अरू नि छन्, पर्यटन नै होला, ती विषयहरू विभिन्न सेक्टर अरूले सहयोग गर्ला, तर मेन सेक्टर त हाइड्रो पावर हो।
किनभने यो पानीबाट हामीलाई पनि अहिले आएर हामीले 2 वर्ष आफ्नै कम्पनीमा आफ्नै घट्टो बालेर घट्टो पानी चलाएर मेसिन चलाएर चाहिँ लगभग लगभग हामीले लियौँ, कति 1 अरबभन्दा माथि रेभेन्यू लियौँ। अनि हामीलाई पनि साँच्चैकै खेर गइरहेको पानीबाट पनि 1 अरब पैसा आउँदो रहेछ, त्यो त हामीले लिएको भयो जोडिदिएको।
कुन विद्युतको यो कुरा
हाम्रो लिबर्टी इनर्जी कम्पनी लिमिटेडको हामी 1 अरबभन्दा बढी पैसा लियौँ 2 वर्षमा, बत्ती कम
हो? अहिले त्यो सबै बगेको त डलर हो नि, त्यो बिलियन डलर हो नि नेपालमा बगेर गइरहेको पाइने त।
अनि फेरि अनि अब हामीले लिन्छौँ, एनएले त त्यसमा त लगभग लगभग 100% मार्जिन राखेर हामीलाई नै बेच्छ, जस्तो इन्डिया बेच्छ भनेपछि त हामीलाई पनि कहिले कहिले के खुसी लाग्छ भने लगानीकर्तालाई रिटर्न दिन नपाएको गाली खाँदा खाँदै पनि ए हामीले चाहिँ विदेशी डलरको सञ्चितमा त ठुलो भूमिका छ, हामीले निकालिदिएको 25 मेगावाट भनेको त सानसाना जिल्लाको त 15वटा जिल्लालाई पुग्ने बत्ती निकालिदिएका छौँ, 15वटा जिल्ला उज्यालो बनाउने हामी जस्तो मान्छेहरूको त त्यो then त राज्यले नै काहीँ न काहीँ गरेर र सम्बोधन त गर्ला, र आफूलाई पनि त्यो आत्मसन्तुष्टिको त त्यो कुरै रहेन।
हो, त्यो काम गर्ने एउटा प्रोजेक्ट बनाएर त्यो लेभलको गर्दाखेरि त एउटा खुसी प्राप्त हुने खुसीको त कुनै मूल्य भएन नि, होइन?
किनभने हामी त हिजो टुकी बालेर होइन नाकमा चाहिँ त्यो धुवाएर निकालेर चाहिँ गाउँबाट काठमाडौँ आएर त हामी पढेको हामी सम्झाउँछौँ नि त।
जस्तो अब हाइड्रो पावरमा चाहिँ भनौँ न, स्वदेशमा बस्ने नेपाली होस्, विदेशमा बस्ने नेपाली होस्, कुनै न कुनै रूपमा लगानी गरिराखेका छन्। कोही सेकेन्डरी मार्केटमा छन्, कोही चाहिँ कम्पनी स्थापना गर्ने संस्थापक सेयर होल्डर भएका छन्, कोही सेकेन्डरी मार्केटमा सेयर किनेर बसिराखेका छन्। यो अब लगानी गर्ने हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्ने दुवैतर्फ आइपिओमा पनि र सेकेन्डरी मार्केटमा पनि लगानी गर्नेहरूको ले चाहिँ रिटर्न पाउने अथवा नडुब्ने के होला तपाईँको नजर? तपाईँ धेरैवटा हाइड्रो पावर बनाएको भएर कस्तो देख्नुहुन्छ?
एउटा हाइड्रो पावर एउटा राम्रो पनि ऊ छ क्या, एउटा राम्रो बात चाहिँ के छ भने हाइड्रो पावरको लकिङ पिरियड चाहिँ डाइरेक्ट पर्सनल ग्यारेन्टी दिने बाहेक अरू सबैको चाहिँ 3 वर्षपछि चाहिँ यो चाहिँ लकिङ पिरियड सबैको समाप्त हुन्छ क्या आइपिओ भएको ऊ पब्लिक हुँदैन।
प्रमोटर र पब्लिक भनेर रहँदैन होइन?
अनि राज्यले पनि त्यसलाई चाहिँ सहजीकरण गरेको छ, किनभने उनीहरूले ऊर्जा बत्ती बाले हो भने भएर उहाँलाई त्यो एक्जिट पनि सहिलो देखायो कि। अब जो प्रमोटर जो चाहिँ अब हामीहरू पर्सनल ग्यारेन्टी देखाउँ, जो हामी बनाउँछौँ भनेर लोन लेखाउँ, तिनीहरूलाई सहजीकरण त ब्याङ्क पनि त सुरक्षित हुनु पऱ्यो।
त्यो सबै साधारण सेयर बन्छ कि के हुन्छ 3 वर्षपछि?
लगानी सबै साधारण सेयर छ हाइड्रो पावरको चाहिँ सबै साधारण सेयर।
सबै साधारण सेयर हुन्छ। त तपाईँले अहिले आइपिओको रूपमा भनौँ संस्थापक सेयर किनेको सेयर चाहिँ तपाईँ 3 वर्ष चाहिँ तपाईँलाई लक इन पिरियड हुन्छ होइन त? के हुन्छ 3 वर्ष?
आइपिओ आइसकेपछि, आइपिओ आइसके लिस्टिङ भएको 3 वर्षपछि सबै साधारण छ।
त्यो आइपिओ प्रमोटर भनेरै रहेन।
पब्लिक प्रमोटरै रहेन,
हुन त बैङ्कहरूमा पनि अन्तर्राष्ट्रिय बजारमा पनि बैङ्कहरू भनेर त्यो प्रमोटर साधारण भनेर हुँदै हुँदैन नि, एउटै सेयर हुन्छ नि त्यो।
रहेन।
अब नेपालमा मात्रै, नेपालमा मात्रै हो।
त्यो त नेपालमा यो चाहिँ के भने त्यो पछि राज्यले पनि यसलाई चाहिँ इन आउटको पोलिसी चाहिँ राम्रो गरिदिएको क्या, जस्तै एक्जिट हुन जस्तै
राम्रो छ। भनेपछि हाइड्रो पावरमा लगानी गर्ने लगानीकर्ता भनौँ न, अहिले सेकेन्डरी मार्केटको प्राइस पनि तपाईँले धेरै कम्पनीको हेर्नुभएको छ हाइड्रो पावर कम्पनीहरूको, अनि आइपिओमा त 100मा किनिन्छ, 200 त होला प्रोजेक्ट बन्यो भने 500 त होला भन्ने एउटा झन् बढी अपेक्षा छ। त्यो दुइटैलाई हेर्दाखेरि चाहिँ कता लगानी गर्नु फाइदा त अहिले तपाईँ हाइड्रो पावरमा?
जस्तो म चाहिँ आज पनि के भन्छु भने पहिलो बजार नबनाइकन त दोस्रो बजार त बन्दै बन्दैन होइन सर। पहिलो बजार त बन्ने कोही त चाहियो नि। पहिलो बजारकोले के छ भने पहिलो बजारकोले बनाउँछ, उसले धैर्य गर्छ र उसको 100 हो, उसले 1000 भयो भने एकैचोटि 900 रुपियाँ कमाउँछ मानौँ।
हो।
दोस्रो बजार हो, उसले अपर्च्युनिटी हेर्छ, अर्काले बनाएको कम्पनीमा आउँछ, उसले 900मा किनेर 300मा पनि बेच्नुपर्ने हुन्छ, 300मा गुमेर 900मा पनि, 300मा किनेर 900मा पनि बेच्न सक्छ। उसँग जति चाहिँ रिस्क लियो त्यति गेनको पनि त्यतिकै सम्भावना छ। तर त्यो पहिलो बजार बनाउने मान्छेले, धैर्य गर्ने मान्छे चाहिँ सब पछाडि फर्केर हेर्नु पर्दैन।
भनेपछि कमाउने चाहिँ पहिलो बजारकाले नै हो
कोही तपाईँ जस्तो त्यो चाहिँ दुईवटा कुरा भयो क्या सर। जस्तै हामी चाहिँ बिजनेस गरेर रिस्क लिने कि जाहिर खाएर रिस्क, जाहिर खाने ठिक्क तल भने जस्तै हो क्या यो पनि
भयो नि त। अलि लगानी सुरक्षित नडुब्ने चाहिँ भनेको चाहिँ कता पहिलो बजारमै हो उसो भए देखिन्छ तपाईँको भनाइअनुसार नि।
होइन। होइन, लगानी सुरक्षित गर्ने चाहिँ पहिलो बजार भयो मलाई मेरो विचारमा चाहिँ होइन।
हजुर।
तर अपर्च्युनिटी कस्ट चाहिँ र पैसा कमाउने भन्ने भने चाहिँ म कमाउँछु, रिस्क लिन्छु र गुमाउन पनि तयार छु भन्ने भने चाहिँ दोस्रो बजार नै हो सर।
दोस्रो भनेपछि आइपिओ आउनुभन्दा अगाडि जुन सेयरमा लगानी गरिन्छ, कम्पनीमा लगानी गरिन्छ, कम्तीमा हाइड्रो पावर सेक्टरमा भने चाहिँ त्यो लगानी चाहिँ अलि सुरक्षित भयो मानियो।
जस्तै यहाँले हेर्नुभयो भने, जस्तै मैले अहिले पनि भने हाम्रो एलइसीकै कुरामा गर्नुहुन्छ भने अर्का कम्पनीलाई किन तुलना गर्ने होइन, आफ्नो गर्नुहुन्छ भने जस्तै हामीले आजको रेटमा पनि आज पनि 280को रेट छ। अब हाम्रो 100मा लगानी गरेका मान्छेहरूलाई त 280मा बेच्दा त फाइदा धेरै नभए घाटा त भएन नि त।
कुन तपाईँले कुन कम्पनीको भन्नुभयो?
एलइसी मानौँ, लिबर्टी इनर्जी कम्पनी, म आफैले अहिले भनेकै जुन हाइड्रोकै हेर्ने हो भने, र उनीहरूले 500मा पनि बेचे, कसैले कसैले अस्ति 135मा नि बेचे।
हजुर। हजुर। हजुर।
अस्ति 500मा किन्ने मान्छेहरूले त अहिले 135मा बेच्दा त उनीहरूलाई त घाटै भयो बिचरा, जो जो दोस्रो बजारमा किनेको थियो, जसले 100मा किनेको थियो त्यो मान्छेले त अहिले एराउन्ड 300मा बेच्दै गर्दा त उसले भने जति कमाउन नसके पनि ऊ सुरक्षित त भयो नि।
भयो। उसो भए अब तपाईँलाई पर्सनल पनि सोधौँ, तपाईँले सेकेन्डरी मार्केटमा चाहिँ सेयर किनेका कारण त्यो लोन तिर्न चाहिँ घर पनि बेच्नु पर्यो भनेपछि अब तपाईँले फर्स्ट मार्केट जहाँ चाहिँ आइपिओ लिस्टिङभन्दा हुनु अगाडिको कम्पनी स्थापना गर्न जहाँ लगानी गर्नुभयो त्यसबाट त राम्रो कमाइ गर्नुभयो होला नि त, तपाईँले धेरै कम्पनी स्थापना गर्नुभयो।
अहिले यहाँले भन्नु, तपाईँ त अहिले पहिला सबैतिर डाइरेक्टर हुनु त अहिले काहीँ पनि छैन भन्नुभयो नि।
हजुर।
जस्तै हाम्रा दुइटा हामी त्यही त समस्या हुन्छ। अहिले नेपालको नियम के छ भने डाइरेक्टर भयो भने त्यो सेयर बेच्न नमिल्ने, त्यो सेयर ब्याङ्कमा राख्न नमिल्ने, विभिन्न नियम कानुन।
अँ।
अब नियम पनि अब हाइड्रोको आफ्नै नियम छन् होइन, अब इन्सुरेन्सको आफ्नै बिमा प्राधिकरणको छ, अब ब्याङ्कहरूको चाहिँ राष्ट्र ब्याङ्कको छ।
अँ।
त्यो नियमले गर्दाखेरि होइन, म आजको दिनमा मैले जुन लेभलको दुःख गरेको थिएँ त्यो लेभलको सन्तुष्टि हुने गरी चाहिँ मैले आफ्नो पोर्टफोलियो मेन्टेन गरेको छु।
गरेछु भन्दा तपाईँ चाहिँ अब सेकेन्डरी मार्केटमा पनि तपाईँले एकचोटि चाहिँ नोक्सानी बिहोर्नु परेको हिसाबमा नोक्सानी बिहोर्नु परे पनि अहिले टोटलमा नोक्सानी हुनुहुन्न र तपाईँको फोकस चाहिँ सेकेन्डरी होइन रहेछ मेरो लागि भनेर तपाईँ कम्पनी स्थापनातिर जानुभयो। कम्पनी स्थापनातिर गएपछि चाहिँ तपाईँले धेरैवटा कम्पनी स्थापना गर्नुभयो नि त, त्यो हिसाबले त कमाइ पनि त राम्रो भयो होला नि त।
होइन, यसो छ, मैले अहिले यहाँलाई पनि भने मेरो हामीले लगानी गरेका हामीसँग जति थिए पब्लिक कम्पनीहरूमा त आफ्नो जति लगानी गरे त्यति रिटर्न लिने भयो हुनाले जहाँ जहाँ जति लगानी गरिएको थियो हामीले कुनैमा 200% रिटर्न लिइसक्यौँ, कुनैमा 80% लिइसक्यौँ, कुनैमा 20% लिइसक्यौँ, कुनैमा लिएकै छैनौँ। एभरेज चाहिँ नराम्रो छैन, किनभने त्यसको मार्केट भ्यालु भिन्दै भइरहेछ होइन, नराम्रो छैन। र मलाई चाहिँ आज पनि मैले अहिले पनि यहाँलाई मैले भनेको थिएँ, किनभने दोस्रो बजारमा चाहिँ हामीले चाहिँ भित्र छिर्न सक्ने तर बाहिर निक्लिन नसक्ने भएको कारणले गर्दा मलाई चाहिँ अलिकति अहिले बजार पनि त्यही छ।
हजुर।
सबैले के भने सबै दोस्रो बजारमा लासी कमिन्छ भने, दोस्रो बजारमा कमिने भनेको त दोस्रो बजारमा त तपाईँ र हामी ट्रेड गर्ने हो, राज्यसँग गर्ने होइन।
त्यही त
सबैको कमिने सम्भावनै छैन। जसरी कमाउन सक्नु पर्यो, भित्र छिरेपछि बाहिर निक्लिन सक्नु पर्यो र क्लोज मोनिटरिङ गर्नु पर्यो।
हो।
किनभने किन्ने नै हामी जस्तै ग्राहक त हो नि, बेच्ने र किन्ने, कमाउने चाहिँ कमाउने र कमाउने हामी नै हो। अब जस्तै अब राज्यलाई अहिले पनि अस्ति मैले कता सुनिरहेको थिएँ 4 अरब 4 खरब अरब कति चाहिँ आइसक्यो राजस्व होइन, 4 अरब कति अलि अरब हो
अब त्यस्तै भने जस्तो लाग्छ। त्यो कारोबार ट्रेडिङ बढेको भएर कारोबार रकम बढ्यो नि त।
ट्रेडिङ भयो, जुन कि गत वर्ष एक वर्षभरिमा आएको थिएन, यो चाहिँ एक महिनामा आइसक्यो।
थिएन। होइन, त्यो त तपाईँको बजारलाई टु वे भनौँ न, नेपालमा कस्तो स्थापित गरिएको छ भने सेयरको मूल्य बढ्ने मात्रै सेयर बजार हो भन्ने स्थापित गरियो, त्यो होइन रहेछ कि अहिले चाहिँ अन्तर्राष्ट्रिय बजार हेर्दा के देखियो भने सेयरको मूल्य घट्ने पनि नभएको त सेयर बजारै होइन रहेछ।
भनेपछि यस्तो चाहिँ
तपाईँलाई चाहिँ कुनै कम्पनीको चाहिँ अहिले 100को सेयर बढाएर 5000 पुर्याए, यो कम्पनी चाहिँ अब बढ्नेतिर जाने होइन, म चाहिँ घट्नेतिर जान्छु भनेर सर्ट सेल गर्ने र कमाउने तपाईँले। अनि अर्को चाहिँ अर्को तपाईँकै साथी चाहिँ होइन 5000 पुगेको सेयर म कहाँ घट्नेतिर जाने हो, म त बढ्नेतिर 6000 पुगेर कमाउने भनेर एकै दिनमा एकैछिनमा दुईतिरै ट्रेडिङ गर्ने बजार चाहिँ सेयर बजार हो। अब नेपालको सेयर बजार त के अरे भने मूल्य बढे मात्रै कमाउने बनाएर राखिरहे, त्यो चेन्ज कहिले गर्दै गरेनन्।
अनि मान्छे हामीसँग के भयो भने, हामीहरूसँग नि के भयो भने मैले एबिसी भन्ने कम्पनीको सेयर 500मा किनेको छु, अनि अर्को ए भन्ने कम्पनीको बी भन्नेको 300 पुगेको छु भने बीको 500मा पुग्दा बेचेर कमाइन्छ र त्यो ए भन्नेको नि 550 पुग्नुपर्छ भन्ने मानसिकता छ क्या हामीहरूको प्रायःको।
त्यही त।
त्यसले हामी अलिकति त्यसले हामी धेरै पछाडि परेका हौँ। त्यो एभरेज गरेर चाहिँ फ्याँक्ने चलनै भएन। अनि सबैले कमाइन्छ कमाइन्छ भनेपछि यो चाहिँ मान्छे हामी अलिकति हावाको पछि लाग्यो भने किन्न जाने, अनि अब त घट्यो अरे भनेपछि चाहिँ बेच्न जाने गरेका हौँ।
त्यही त होइन।
त्यो भएर चाहिँ अलिकति तलमाथि
अनि अहिले नै हेर्नु न, मूल्यमा कुरा गर्छन् सांसददेखि अर्थशास्त्रीदेखि लगानीकर्ता सबै। तपाईँको बजारलाई टु वे बनाइदिने बित्तिकै त त्यहाँ कसैले मूल्यको चिन्ता गर्नै पर्दैन त। एक
गर्ने। अनि फेरि बजारमा चाहिँ मलाई लाग्छ कि बजार चाहिँ प्रधानमन्त्रीले, अर्थमन्त्रीले अथवा एउटा मिडियाले, व्यक्तिले भनेर बढ्ने घट्ने नै होइन नि। बजार त तपाईँ र म चाहिँ कन्भिन्स भएर किन्ने हो, कन्भिन्स भएर बेच्ने हो। त्यसलाई चाहिँ खुला छोड्नुपर्छ क्या बजार भनेपछि, बजारलाई नियन्त्रण गर्नुहुन्न।
हो,
र पहिला पहिला यहाँलाई थाहा छ, अलिकति पहिला पहिला 2-4 वर्ष पहिला पछिल्लो इतिहास 12-15 वर्षको इतिहास लिने हो भने बजार अलिकति धेरै बढ्यो भने ए तपाईँ विचार गरेर किन्नु होला है भनेर धितोपत्र बोर्डले नोटिसै निकाल्थ्यो।
त्यही त।
अनि बजार घट्यो भने ए आत्तिनु हुँदैन, तपाईँ विचार गर्नुहोस् भन्थ्यो होइन। तर धितोपत्र बोर्डले अहिले मान्छे पनि नभएर पनि होला पछिल्लो 5-7 वर्षमा चाहिँ त्यस्तो नोटिसहरू निकालेको पनि छैन। त्यसले बजार हो भन्ने बुझेर खुलै छोडिदिए होइन। र खुला बजारमा चाहिँ व्यक्तिलाई, कुनै संस्थालाई यो संस्थाले यो संस्था यो सेयर उचालेर पब्लिक डुबायो, यो व्यक्तिले यो सेयर किनेर डुबायो भनेर चाहिँ मान्छेलाई आरोप चाहिँ लाउनु हुँदैन।
हुँदैन। होइन, अब ट्रेडिङ गर्नेले के गर्छ, नेपालमा पनि धेरै यङ मान्छेहरू ट्रेडिङ गरेर मात्रै बस्ने भएछन्। मैले यो सेयरपुर च्यानलमा कुराकानी गरेर राखेको छु। उनीहरूले मूल्य बढ्दै गएपछि वान वे मार्केट छ, किन्दै जान्छन्। उनीहरूले त्यो कस्तो कम्पनी भन्ने हेर्दै हेर्छन्, अनि मूल्य घट्न थालेपछि बेच्दै जान्छन्। ऊ कहाँ त्यो समातेर बस्छन् र? तपाईँको 5000को सेयर घटेर त्यो 48 सयमा आउँदै बेच्न थाल्छन् उनीहरूले, फेरि 46 सयमा थप बेच्छन्। तपाईँको त्यो कहाँ समातेर बस्ने, अब त्यसको अपवादमा कोही हुन्छन् होला। अहिलेको बजारलाई चाहिँ तपाईँले अब भनौँ न, आइपिओ मार्केटमा तपाईँ धेरै संलग्न हुनुभयो, सेकेन्डरी मार्केटमा 25 वर्षदेखि तपाईँको लगानी छ। अब यो हेर्दाखेरि तपाईँले चाहिँ अहिलेको सेयर मार्केटलाई चाहिँ अब अलिकति भनौँ न बियरिस पोजिसनबाट अलिकति चेन्ज बढेको बुलिस अवस्थामा चाहिँ आएको छ। यो मार्केटलाई चाहिँ कसरी हेरिराख्नु भएको छ अहिले नेपालको सेयर बजारलाई?
होइन, मलाई लाग्छ अहिले हाम्रो मार्केट हामी बढ्यो बढ्यो भन्छौँ, खास मार्केट बढेकै छैन होइन। र केही सूचकहरू अलिकति होइन वित्तीय क्षेत्रका अब लघुवित्तका गइरहेको हुन् अथवा ब्याङ्किङहरू इन्सुरेन्सहरूको हेर्ने हो भने हिजोको मार्केटलाई पछिल्लो पछाडि फर्किएर 5-10 वर्ष अगाडिको हेर्ने हो भने त्यो त धेरै पछाडि छौँ हामी। र मार्केटबाट हामी डराउनु पर्ने अवस्था चाहिँ छैन। तर के भने हामी अलिकति चाहिँ सचेत चाहिँ हुनु जरुरी छ। अस्वाभाविक बढेका दुई चारवटा संस्थाहरू छन्, तिनीहरू चाहिँ त्यो अपवादले गर्दा बजार बिग्रिन सक्छ।
होइन, बजारमा फेरि अर्को एउटा छ नि, तपाईँले यो कमाइन्छ भन्ने मात्रै कुरा गर्ने सबैले। बजारमा त गुमाएर तपाईँले यदि त्यो आफ्नो जोखिम म्यानेज गर्नु भएन भने त जति भए नि सकिन पनि त सक्छ नि।
अहिले पनि यहाँले कुरा गर्नुभयो, बजार भनेकै हामी बिच नै कारोबार हुने भयो हुनाले बजारमा चाहिँ के भने अब त्यसको ब्यालेन्स सिटले कति सपोर्ट गर्छ त्यो पनि अलिकति सचेत त हुनै पर्यो। जस्तै मैले आज ए भन्ने कम्पनीको चाहिँ आज यो वर्ष 2 रुपियाँ नै बाँड्न सक्ने उसको क्षमता छैन, अनि हामी चाहिँ मूल्य बढ्छ भन्दै चाहिँ अर्काको लैलैमा लगाएर कुरो किनेको किनै गऱ्यौँ भने त ऊ त गुमाउनु त स्वाभाविक हो नि त।
त्यही त,
थोरै त अध्ययन गर्नु पऱ्यो नि। अब त्यहाँ चाहिँ हामी सबै मान्छे बजार बढ्छ भनेर अफिसको काम गर्न छोडेर सधैँ सेयर किन्न थालिरहेछौँ अहिले धेरै मान्छे। अनि त्यहाँपछि त बजार कहाँ पुग्छ त? सगरमाथाको मैले अहिले एक दुईजना साथीहरूलाई भन्ने गरेको छु, सगरमाथाको उचाइ 8848, त्योभन्दा माथि त जान सकिँदैन होला।
त्यही त। बढी त त्यही 8848मै पुग्ने हो।
त्यो पुग्ने हो।
त्यसमा
त्यो अनि त्यो भएर मान्छेहरू अलिअलि थोरै चाहिँ अनि अलिकति आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट पनि गर्नु पऱ्यो क्या सर। हामीसँग भएको पैसा चाहिँ ऋणै खोजी खोजी सबै दोस्रो बजारमा लाएर पनि बस्नु भएन,
भएन, त्यो रिस्क धेरै भयो नि त्यो तपाईँको ऋण।
रिस्क एकदम हाई हो। अनि यहाँ चाहिँ हामी चाहिँ के भने अध्ययन गर्दैनौँ अनि रिस्क हाई हुन्छ, अनि अन्तिममा गएर चाहिँ धितोपत्र बोर्डलाई अनि त्यो कम्पनीका मान्छेहरूलाई अनि गभर्नरलाई अनि त्यहाँ पछि आएर चाहिँ अर्थमन्त्रीलाई गाली गरेर बस्छौँ क्या।
ओहो, त्यो त्यही त हिजो हेर्नु न त तपाईँ अब बजारमा तपाईँ हामीले नजिकबाट धेरै लामो अगाडिदेखि हेरिराखेको बजार, लगानी गरिराखेको बजार 9600 पुगेको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर आजको मूल्य हेरेर 690 रहेछ।
उनीहरूले किन भने हुँदैन नि त, त्यो त आफै हुनु पऱ्यो।
मैले अघि फेसबुकमा एउटा स्ट्याटस पनि देखेँ। अब त्यो चाहिँ त्यसलाई के भन्ने त? अब तपाईँले भन्नुहोस् न, त्यो इन्भेस्टमेन्ट योग्य बजार भयो त? तपाईँको 9600 पुगेको सेयर 17 वर्ष अगाडि, फेरि आज हो र 1 वर्ष होला, 2 वर्ष होला, 3 वर्ष, त्यो त्यस्तो भए त्यो मूल्य प्राइस त्यो लेभलमा आउने भएपछि त एउटा मैले स्ट्यान्डर्ड चार्टर ब्याङ्कको मात्रै नाम लिँदा अलिक बायस होला, अरू सबै ब्याङ्कहरू, अरू कम्पनीहरू, खास गरेर चाहिँ वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य चाहिँ सबैको प्रायः त्यस्तै छ। कसैको अब नोबेलको 6000 पुगेको होला, एभरेस्टको 3500 पुगेको होला, होइन? अब हामीले फेरि यो स्ट्यान्डर्ड चार्टरको मात्रै कुरा गऱ्यौँ भनेर अलिक बायस हुन्छ नि त एउटाको कुरा गर्दा भनेर मैले तपाईँलाई अब भन्नु त ल, तपाईँ त अझ ब्याङ्कको सञ्चालक पनि हुनुभयो, किन यस्तो भएको?
हिजो यस्तो छ कि त्यतिखेर मैले अहिले पनि भने त्यो डिमान्ड र सप्लाईको कारण हो। आज पनि माइक्रो फाइनेन्सहरूको सेयर माथि हुनुको पछाडि उनीहरूको डिमान्ड होइन, डिमान्ड बढी छ, सप्लाई कम छ। त्यतिखेर स्ट्यान्डर्ड चार्टरहरूको सेयरहरूको सप्लाई कम थियो होइन, डिमान्ड हाई थियो र उनीहरूको रिटर्न पनि हेर्नुहुन्छ भने त्यतिखेर चाहिँ स्ट्यान्डर्ड चार्टले 100% धेरै वर्ष लगातार 50%भन्दा ओभर 100सम्म चाहिँ उसले डिभिडेन्ड दिन्थ्यो। आज स्ट्यान्डर्ड चार्टले 10% 12%को कुरा छ होइन। त्यो भएपछि त्यो बजार स्वाभाविक हो। त्यतिखेरको क्यापिटल र अहिलेको क्यापिटलमा चाहिँ धेरै चेन्ज आयो। त्यतिखेर ब्याङ्क भनेको एकदम कम थिए, अहिले धेरै छन्। तर फेरि पनि के अरे सूचकहरू चाहिँ ब्याङ्किङ सूचकहरू माथि जान सकिरहेनन्, बजार बढिरह्यो भन्दा पनि। यो सूचकहरू नबढ्नुको पछाडि चाहिँ के छ भने हाम्रो कोभिडको इफेक्ट अहिले पनि हामीसँग सकिएको छैन, मलाई चाहिँ त्यो लाग्छ।
होइन, अघि नै अलिकति तपाईँले उल्लेख गर्नुभयो बजार खास बढेको होइन। अहिले हामीले केही ब्लुचिप कम्पनीहरू हुन्, यिनीहरूको मूल्य हेर्दाखेरि पनि बजार अलिकति सुधार भए पनि
अस्वाभाविक बढेको उसलाई जस्तो अहिले चाहिँ पहिला अलिकति डिभिडेन्ड बेस्ड कम्पनीहरू चाहिँ अलिकति धेरै माथि गएको देखिन्थ्यो पछिल्लो 10-15 वर्ष हेर्ने हो भने। तर अहिले चाहिँ कस्तो भने त्यो ब्यालेन्स सिट पछाडि नहेरिकन चाहिँ त्यस्तो ठ्याक्कै त्यसको अध्ययन नगरिकन जो मान्छे जो दिनै सकिरहेन ती कम्पनीहरू अस्वाभाविक रूपमा माथि गइरहेछन् कि। अनि मान्छेहरू त्यो सस्तो छ यो बढ्छ भनेर आज बढ्ने, आज त हल्लाको भरमा चाहिँ यति पुग्छ अरे भनेको भरमा चाहिँ किनेछन् र त्यो पछि अन्तिममा गएर चाहिँ ती कम्पनीहरूको मान्छेहरू चाहिँ डुब्छन् र उनीहरूले चाहिँ सबैलाई गाली गर्छन्। अनि गाली गर्नुको अर्थ चाहिँ त्यो अनावश्यक रूपमा हो कि आफूले त्यो थोरै ब्यालेन्स सिट चाहिँ हेर्नै पर्छ।
होइन, ब्यालेन्स सिट हेर्ने नि त हेर्नु नि त, अब तपाईँको ब्लु चिप कम्पनीहरूको सेयर किन्नेहरू सबै घाटामा छन् त। तपाईँको कस्तो देखियो एउटा डाटा भने तपाईँको 1 करोड रुपियाँ 20 वर्ष अगाडि सेयरमा हाल्नेको चाहिँ 20 करोड रुपियाँ भयो करिब, त्यो ठ्याक्कै 19 भयो होला, 21 भयो होला अथवा 25 भयो होला, त्यो मैले करिबमा भनेको। 1 करोड रुपियाँ जग्गामा हाल्ने, खास गरेर चाहिँ राजधानी नजिक राजधानीमा लगानीको जग्गा किन्नेको चाहिँ 20 करोड भयो। अनि त्यही ब्लु चिप कम्पनी भनिएको छ, बेस्ट कम्पनी, नेपालका बेस्ट कम्पनी, डिभिडेन्ड दिने कम्पनी, स्थापना भएका 10, 15, 20 वर्ष भइसकेका कम्पनी, ती कम्पनीहरूको सेयरमा हाल्नेको चाहिँ 1 करोडको 1.5 करोड भयो 20 वर्षमा भन्दाखेरि यसलाई चाहिँ के भन्ने त अब?
मैले यहाँलाई सुरुमा नै भनेको थिएँ दुईवटा कुरा। अब जस्तै हामीले उत्पादन क्षेत्र र अनुत्पादक क्षेत्रको पनि त हेर्नु पऱ्यो, तपाईँ हामी यति बुझेको मान्छेले त होइन। जस्तै अब त्यो अनुत्पादक क्षेत्रको लगानी गरेर कमाउनेकोलाई हुन त उसले नै राज्यलाई ट्याक्स त तिरिरहेको हुन्छ, तर त्यही चिज चाहिँ उत्पादन क्षेत्रमा ब्याङ्किङमा गर्दा, जलविद्युतमा गर्दा अथवा होइन अब पर्यटन क्षेत्रमा गर्दा त्यसले चाहिँ त्यसको विभिन्न क्षेत्रबाट आम्दानीका स्रोत हुन्छन् नि त। एउटा जग्गा मैले 1 करोडमा 4 आना जग्गा चाहिँ 1 करोडमा किनेँ र त्यो फेरि 4 आना जग्गामा 3 करोडमा किन्दै गर्दा त्यसको प्रभाव र एउटा संस्था बनाइदियो भने त्यसमा संस्थामा 200-400जना मान्छेले रोजगारी गर्छन्, तिनीहरूले ट्याक्स दिन्छन्, तिनीहरूले 5-5 जनाको 200जना रोजगारी पायो भने प्रत्यक्ष 1000जनाको मान्छेले चाहिँ हजुरको घर व्यवहार चल्यो, अप्रत्यक्ष सबै त्यो पनि हेर्नु पऱ्यो नि।
त्यही त
त्यसलाई चाहिँ अब मान्छेको अलिकति सोच नै अलिकति चेन्ज गर्नु पऱ्यो। जस्तै मैले यहाँलाई भन्दै थिएँ, हामी जस्तो मान्छेले 25 मेगावाट बत्ती बाल्दाखेरि अहिले आज चाहिँ सानसानो जिल्लाको 15वटा जिल्लामा बत्ती बल्छ। त्यही पैसा हामीले चाहिँ त्यो 1.5 अरब चाहिँ लोन नलिकन चाहिँ 1.5 अरबको जग्गा किनिदिएको भए आज हामीसँग 200 अरबको जग्गा हुन्थ्यो।
भन्दाखेरि जग्गा नेपालमा कमाउने त जग्गामा लगानी गर्नेले नै रहेछ अहिलेसम्मको हेर्दाखेरि त, अन्त लगानी गर्ने भन्दा।
त्यसको यसो नेपालमा जग्गाको आयतन नबढ्ने भयो हुनाले र अब जग्गाको नि एउटा एक लेभलको सुरुका दिनमा चाहिँ अब अलि व्यवस्थित छैन के अरे, अब अहिले सरले सुनिहाल्नु भएको छ अहिलेको जग्गाकै पनि कमाउने सम्भावना त बढी देखियो बिचमा चाहिँ अपर्च्युनिटी कस्टमा चाहिँ जग्गाहरूमा आएको देखियो।
त्यही त।
र पछिल्लो 3 वर्षको मन्दी हेर्दा त फेरि जग्गावालाले मैले यो जग्गा किनेर बसेको भन्दा सेयर किनेको भए 3 वर्ष पहिला सेयर यति तल्लो यति सस्तो थियो, आज फेरि त्यो 3 गुणा बढ्यो। अनि फेरि ऊ आज के भन्छ, अब त सेयर किने भए हुन्छ भन्छ नि। त्यो त त्यो साइकल हो, घुमेर आइरहन्छ जस्तो लाग्छ मलाई।
होइन, तपाईँले चाहिँ अब कता साइकल ब्याजदर अहिले लो छ, सेयर बजारमा अलिकति सुधार देखिएको छ, जग्गामा अझै मन्दी कायम छ। तपाईँ ब्याङ्कको सञ्चालक पनि हुनुभयो, राष्ट्र ब्याङ्कका नीतिहरू नजिकबाट हेर्नुभयो, ब्याङ्क पनि एउटा भनौँ वाणिज्य ब्याङ्कको लाई सञ्चालक हुनु भनेको त ब्याङ्क चलाएकै हो नि त, कार्यकारी प्रमुख नभए पनि धेरैवटा हाइड्रो पावर कम्पनी स्थापना गर्नुभयो, मिडियामा पनि तपाईँ हामीसँगै काम गरेको हो होइन। अब यो 2 दशक अगाडिको कुरा गर्दाखेरि अब त्यो समग्रमा हेर्दा तपाईँले चाहिँ अहिलेको अब मा चाहिँ कहाँ लगानी गर्न, तपाईँले आम मान्छेलाई भनौँ न, एउटा सामान्य मान्छे, एउटा नयाँ मान्छे आयो अरे कतै बजारमा, म चाहिँ कम्पनी स्थापनामा लगानी गर्छु भनेर कोही आउला, कोही चाहिँ सेकेन्डरी मार्केटमा सेयर लगानी गर्छु भनेर आउला, कहाँ अब भनौँ न 1 लाख रुपियाँ हुनेले कहाँ लगानी गर्ने, 1 करोड रुपियाँ हुनेले कहाँ लगानी गर्ने, तपाईँले अलिकति त्यो सबैलाई मिल्ने एउटा सुझाव दिइदिनुहोस् त।
यहाँले भन्नुभयो नि जस्तै अहिले चाहिँ के छ भने जस्तै अहिले मान्छेहरूसँग चाहिँ अहिले नेपालमा अलिकति औद्योगिक अलिकति वातावरण नभएर जस्तै बत्ती उत्पादन गर्यो राज्यले नलिदिने, कुनै कारखानाहरू सञ्चालन गर्यो युनियनहरू अथवा विभिन्न परिस्थितिले चल्न नदिने बनाउने, यो चाहिँ अलिकति वातावरण अलिकति पोजिटिभ भएको छैन। त्यही पनि मान्छेहरू काम त गरिरहनु भएको। अब अहिले यहाँले पनि भन्नुभयो ब्याज सस्तो छ भने चाहिँ अहिले मान्छे ब्याज किन सस्तो भयो भने चाहिँ कोही पनि मान्छे नयाँ काम गर्नै चाहँदैन, त्यो रिस्क लिनै चाहँदैन। 18 वर्ष पुगेपछि छोरी बाहिर जान्छु भनेपछि के को लागि नेपालमा इन्भेस्ट गर्ने, त्यो भोलि आएर कसले काम गरिदिने, तर पैसा कमाउन चाहिँ सबै चाहन्छ है। जस्तै अहिले ब्याज सस्तो भइसकेपछि मान्छे के भयो भने अब ब्याज अब सामान्य सिद्धान्त बजारमा ब्याज दर बढ्यो भने सेयर थोरै घट्छ र ब्याज दर चाहिँ कम भयो भने सेयर बढ्छ भन्ने त सामान्य सिद्धान्त भइहाल्यो। अनि त्यो सिद्धान्तले गर्दा पनि मान्छेहरू चाहिँ आज चाहिँ अब होम लोन लिन गऱ्यो भने तपाईँको चाहिँ नेपालमा काठमाडौँमा 4 आनाको घर चाहिँ मिनिमम 3 करोडभन्दा तल पाइँदैन। अनि होम लोन लिनु पऱ्यो भने के अरे ट्याक्स नतिरेको भयो भने लोन पाइँदैन। एउटा अधिकृतले चाहिँ 20,000को इएमआई पर्ने मात्रै टोस पाउँछ इएमआई। अनि त्यही भएर अहिले लोन लिन अलिक गाह्रो छ ब्याङ्कमा।
ए
त्यो राष्ट्र ब्याङ्कको अहिलेको नयाँ नियमले चाहिँ एकदमै गाह्रो छ। कुनै पनि लोनको चाहिँ 50%भन्दा बढी इएमआई तिर्ने गरी चाहिँ पाइँदैन र ट्याक्स क्लियरेन्स नभए लोनै पाइँदैन अहिले।
ए
अनि त्यो छ। अनि अलिकति अहिले मलाई लाग्छ अलिकति बजार अलिकति माथि जानको लागि चाहिँ अहिले इन्सुरेन्सहरूको चाहिँ डिपोजिटमा त पैसा छैन। अनि डिपोजिटमा पैसा नभएपछि इन्सुरेन्सहरू पनि बजार मलाई लाग्छ दोस्रो बजारमै लगानी गर्छ, 5% 4%मा किनिराख्छन् र ब्याङ्कलाई पनि अब कुनै पनि संस्थागत लगानी नै अस्ति चाहिँ 20 करोडबाट कुकुरो बनाइदिइसक्यो।
त्यही त
अनि त्यही भएर त्यसको प्रभाव चाहिँ थोरै माथि केही समयलाई माथि गयो होला। मलाई लाग्छ यो लामो समयसम्म टिक्छ जस्तो लाग्दैन मलाई। र जब चाहिँ अलिकति काम उद्योग कल कारखानाहरू खोल्न थाल्छन्, जब चाहिँ ठुला ठुला परियोजनाहरू बन्न थाल्छन्, त्यतिखेर हाम्रो लोनको डिमान्ड हुन थालिसकेपछि यसै मान्छेहरू चाहिँ सेयर बजारबाट भन्दा पनि त्यहीँ जान्छन् जस्तो लाग्छ मलाई, पहिलो बजारतिरै जान्छन् जस्तो लाग्छ।
पहिलो भनेपछि अहिले चाहिँ अब लगानी गर्न चाह्यो भने मान्छेले कहाँ लगानी गर्ने, जग्गा किन्ने, सेयर किन्ने अथवा त्यो कम्पनी स्थापना गर्ने त आजको मितिमा तपाईँले?
हामी चाहिँ के भन्छौँ भने म त मान्छेलाई जग्गा किनेर चाहिँ पैसा फ्रिज गर्नु हुन्छ भन्ने, जति कमायो त्यो काम गर्नु, आफूलाई चाहिने मात्रै किन्नुपर्छ भन्छु म चाहिँ जग्गा चाहिँ होइन।
हजुर,
जग्गा किनेर काट्नु कुरो होइन, आफूलाई मलाई एउटा घडेरी भए पुग्छ भने पैसा छ भने 10वटा किनेर अनुदान क्षेत्रमा लगानी गरेर र चाहिँ व्यवसायिक भइँदैन हेर्नुहोस् है, त्यसरी हुनु हुँदैन। आफूसँग पैसा छ भने आएका कम्पनीहरूसँग आफ्नो पोर्टफोलियोले हिसाब गरेर कुनै संस्थाको सेयरमा हाल्ने 20% चाहिँ अब 40% दोस्रो बजारमा राख्ने हो कि 10% 20% चाहिँ फिक्समा राख्ने, ब्याङ्कमा लगेर राख्ने हो कि भोलि दोस्रो बजार घट्यो भने नि ब्याज त तिर्नु पऱ्यो नि। अहिले हाम्रो चलन के छ भने मसँग चाहिँ 60 रुपियाँ भयो भने 40 रुपियाँ 50 अनि ब्याङ्कले मलाई दिइहाल्छ 50 रुपियाँ लोन भन्यो, अनि म खुर्को ल्याइदिन्छु।
हो,
अनि बजार घट्यो भने नि त मैले मार्जिन लेन्डिङ त हाल्न सक्नु पऱ्यो नि।
त्यही त।
त्यो चाहिँ हामी सोच गर्दैनौँ कि बजार बढ्छ नै भनेर हामी किन्छौँ कि। तर मैले सेयर किन्दैछु 1 अरबको भन्ने मैले 10 करोड रुपियाँलाई ब्याज तिर्न लोन लिँदैछु भनेपछि मैले 10 करोड 1 अरब चाहिँ तिर्नुपर्छ है एक वर्षको ब्याज भन्ने कुरो भुल्नु भएन। त्यसको जो गरेर सेयर किन्यो भने डुबिँदैन सर।
डुबिँदैन। अहिले हामी कुराकानी गरिरहेका छौँ लगानीकर्ता राम पाण्डेसँग। उहाँ चाहिँ नेपालको सेयर बजारको सेकेन्डरी मार्केटमा पनि लामो अवधिदेखि लगानी गरिरहनु भएको छ भने उहाँले चाहिँ कम्पनी धेरैवटा कम्पनी पनि आफ्नै सक्रियतामा स्थापित गरिरहनु भएको छ। उहाँ चाहिँ प्रभु बैङ्कको सञ्चालक समितिमा पनि लामो समय रहनुभयो। अहिले विभिन्न हाइड्रो पावर कम्पनीहरूमा स्थापना गरेर काम गरिराख्नु भएको छ। उहाँसँग चाहिँ अब कुराकानीको अन्त्यमा पाण्डेजी, तपाईँले समग्र समराइज भन्छौँ नि, समग्र कुराकानीको एउटा समराइज गरिदिनु न कुराकानीको यो भिडियोको अन्त्यमा।
अब यहाँले मलाई जुन यो आफ्ना कुरा राख्ने मौका दिनुभयो त्यसको लागि चाहिँ मेरो यहाँलाई धन्यवाद छ। र मलाई के भन्छु भने अब हामीले दोस्रो बजार र पहिलो बजारमा लगानी गर्ने अहिले धेरै बहस पनि गऱ्यौँ र हामीले थोरै आफ्नो पोर्टफोलियोको मिनिमम पनि 30% चाहिँ पहिलो बजारमा गइयो भने पछाडि फर्केर हेर्नु पर्दैन जस्तो लाग्छ। किन दोस्रो बजार भनेको चाहिँ हामीले चाहिँ सधैँ प्रफिट हुन्छ भन्ने त्यसमा चाहिँ कुनै यकिन गर्न सकिँदैन, तर पहिलो बजारले चाहिँ मान्छेलाई कहिले पनि डुबाउँदैन। र म त्यही भएर सबैलाई आफ्नो पोर्टफोलियोको चाहिँ पहिलो बजार दोस्रो बजार अलिकति फिक्समा सबै मिलाएर राखियो भने बजारले हामीलाई कहिले पनि धोका दिँदैन र पछुताउनु पर्दैन भन्न चाहन्छु।
हस्, आजको कुराकानीका लागि म लगानीकर्ता राम पाण्डेजीलाई धन्यवाद दिँदै यो भिडियोबाट म नारायण सापकोटा पनि बिदा चाहन्छु। नमस्ते,
हस्त नमस्कार है, धन्यवाद।
धन्यवाद।